मैले प्रधानमन्त्रीलाई भेट्दाखेरि प्रधानमन्त्रीजी यस्तो हुँदा यस्तो भइरहेछ भन्दा उहाँ अनभिज्ञ हुनुहुन्छ, किनभने उहाँसँग कुरै पुगेको छैन। नेपालमा त्यो लेभलको अवस्था आउला जस्तो मलाई लाग्दैन। राज्यले सङ्क्रमण रोक्ने नै होइन, सक्दैन। हामीहरू अर्को 2 देखि 3 हप्तामा उच्च बिन्दुमा पुग्छ, त्यसपछि यो घट्ने क्रम सुरु हुन्छ। यो उहाँले गल्ती फिल गरेर नै बोलाउनु भयो, भने चाहिँ गल्ती भयो भने उहाँले बुझ्नुभयो नि त। राज्यले गर्न सकिरहेको छैन, किन गर्न सकिरहेको छैन? राज्यले गर्न नचाहेको हो कि प्रधानमन्त्रीजी निकै सिरियस भएरै सोधेको र अलि उहाँले अलिकति यसलाई गम्भीर रूपमै लिएको जस्तो चाहिँ मलाई भान भयो। भाइरससँग लुक्ने होइन, त्यो त लड्ने पनि होइन। लकडाउन किन गरेको भन्ने कुरा सरकारले बिर्स्यो। 4 देखि 6 महिनामा आफै सकिन्छ। प्रधानमन्त्रीले त्यो बेला डाक्नुपर्ने हामीलाई त्यो बेला थियो कि तपाईँ प्लेन छोड्ने, प्लेन खोल्ने कि नखोल्ने, डोमेस्टिक एयरफेयर खोल्नुपर्छ। सरकारी निकायमा विशेष गरी स्वास्थ्य मन्त्रालय चाहिँ मैले चरम डाहा देख्छु।
हार्दिक स्वागत छ।
धन्यवाद।
यो 73 दिन भएछ आज सरकारले लकडाउन घोषणा गरेको, कोरोना नियन्त्रण, कोरोनालाई चाहिँ सङ्क्रमण फैलिन नदिन। तर जनगुनासोहरू के सुनिन थाले भने सरकार कोरोना नियन्त्रण गर्न चुक्यो।
हजुर,
अब डाक्टर साहबले भनिदिनुहोस्, सरकार कहाँ कहाँ कसरी कुन कुन तरिकाले कोरोना नियन्त्रण गर्न चुक्यो?
अब यसो भयो, सुरुवाती चरणमा चाहिँ जति डायग्नोस्टिक परीक्षण गर्नुपर्ने थियो त्यो कमजोर भयो। तपाईँलाई थाहा नै छ, त्यसको इतिहास थाहा छ र त्यसमा मेरो बुवाको भूमिका पनि आएको छ। उहाँले हल्लाखल्ला गरेपछि
उहाँलाई पक्राउ गर्ने सम्मका कुरा पनि गर्यो सरकार।
पक्राउ गरेको कुरा आयो। जब के अरे परीक्षणको दायरा पुगेन भनेर उहाँले भनेपछि बल्ल सरकारको आँखा खुल्यो र परीक्षणको दायरा बढाइयो। भनेपछि सुरुमा परीक्षण कम भएकै हो र पछि आएर यो बढ्यो। तर यही कुरा यसलाई निरन्तरता दिनुको साटो के भयो, पहिलो 4 हप्ता त ल ठिकै छ, हामीले लकडाउन पनि सुरु गऱ्यौँ, सङ्क्रमण नियन्त्रणभन्दा बाहिर जाला, समाजमा फैलिएला भनेर लकडाउन पनि राज्यले सुरुवात गर्यो। त्यो एकदम ठिक थियो, एकदमै राम्रो समयमा लकडाउन सुरु गर्यो। तर के गर्यो, लकडाउन किन गरेको भन्ने कुरा सरकारले बिर्स्यो। तयारीको लागि थियो र परीक्षणको दायरा बढाउनको लागि थियो, दुईवटा कुरा थियो। तयारी भनेको संरचना तयारीको लागि, त्यसै गरी परीक्षणको दायरा बढाउनको लागि थियो। तर के गर्यो राज्यले, त्यो 4 हप्ता सकेपछि पनि अर्को 4 हप्ता, 5 हप्ता, 6 हप्ता उही उही गतिमा अगाडि बढ्यो। नौले के अरे परीक्षणको दायरा चाहिने भन्दा बढी बढायो, अलिअलि बढायो तर एकदम न्यून किसिमले। त्यसबाहेक संरचनालाई खासै धेरै बढाउन सकेन, केही भेन्टिलेटरहरू थप्यो। तर के गर्न सकेन भन्दाखेरि योजना, जस्तै लकडाउनमा तराईमा भारतबाट मान्छे छिर्छ भन्ने सरकारलाई सूचना थिएन होला त? जरुर थियो। लकडाउनमा यदि यातायात र हाइवेलाई रोकेन भने एउटा जिल्लाबाट अर्को जिल्ला मान्छे जान चाहँदैन होला नि त, मजदुरी गर्नेहरू आफ्नो घर आउन चाहँदैन होला नि त। यस्ता यस्ता कुरा राज्यले सोच्ने मौका थियो तर सकेन। परिणाम लकडाउनमा मान्छेहरू मजासँग घुमफिर गर्न पाए। दोस्रो सबभन्दा खतरनाक कुरा चाहिँ भारतको नाकाबाट नेपाल छिर्ने र जुन प्रवृत्ति देखियो त्यो निर्बाध रूपले आवत जावत दुवै आनन्दसँग भएको देखियो र त्यहाँ राज्य नराम्रोसँग चुक्यो।
भन्नुको मतलब लकडाउनलाई व्यवस्थित गर्न पनि चुक्यो, परीक्षणको दायरा बढाउन पनि चुक्यो।
जरुर
तर आज नेपाल भूमि छोडेर विदेश गएका मान्छेहरू ए मेरो देशमा म आउन पाऊँ, मरे पनि मेरै देशमा मर्न पाऊँ भनेर सिमानामा रोई कराई गर्दाखेरि ती नागरिकलाई देश भित्र्याउनु राज्यको दायित्व थिएन र डाक्टर साहब? ती नागरिक सिमानामा कति अल्पत्र परे, कति खान नपाए, कतिले आमा मर्दा क्रिया समेत त्यहीँ गरेका छन् भने ती मान्छेलाई भित्र्याउनु पनि त राज्यको दायित्व हुन्थ्यो। परीक्षण गर्न सकेन होला, किट अभाव भयो होला, भ्रष्टाचारमा लिप्त भयो होला राज्य, तर ती रुँदै गरेका नागरिकलाई पनि त भित्राउँथ्यो नि त डाक्टर साहब।
एकदमै तपाईँले ठिक भन्नुभयो। यो कुरा मैले फेरि पनि भन्न चाहन्छु, त्यो 4 हप्ताको समयमा गर्नुपर्ने कुरा यी थिए कि तपाईँको गुप्तचर विभाग छ, सिआइडी छ, नेपालकोबाट बाहिर गएका नेपालीहरू कतिजना जति छिर्न खोजिरहेछन्। उत्तर प्रदेशमा के भइरहेछ, बिहारमा के भइरहेछ, हाम्रो त बोर्डर त्यही नै हो नि। अनि हाम्रो के अरे इस्ट वेस्ट बेङ्गलमा के भइरहेछ, यो सबै हेरेर अब सम्भावित कतिजना नेपालीहरू चाहिँ नि अब छिर्नेवाला छन् है। किन इन्डिया त लकडाउन सुरु गरिसकेको थियो, इन्डियामा त मान्छे आत्तिरहेको थिए, कराइरहेको थिए आफ्नो घर जान पाऊँ भनेर। यो कहीँ न कहीँ त नेपालले छुनेवाला त ग्यारेन्टी थियो। तर त्यो बेला किन यसबारे सोच भएन? किन नेपाल आफ्नो देशमा आउने नेपालीलाई कसरी रोक्न सक्छौँ हामीले? सक्दैनौँ नि। त्यो त हाम्रो जिम्मेवारी हो। राज्यको जिम्मेवारी भनेको त आफ्नो देशमा फर्किन चाहने जो कोहीलाई फिर्ता ल्याउनु हो। संसारका सबै देशले गरिरहेछ, विकासोन्मुख देशले लगायत।
यदि बङ्गलादेश, इन्डिया, श्रीलङ्काले गर्न सक्छ भने हामीले गर्न किन नसक्ने? आखिर चाइनाबाट त हामीले स्टुडेन्ट विद्यार्थीहरू ल्याएकै हौँ। भनेपछि यो तयारीको लागि पनि टाइम थियो कि
भनेपछि सरकारले चरम लापरवाही गर्यो।
सुरु त्यो कुरामा त एकदम लापरवाही हो नै। अब अहिले ल्याउन खोजिरहेको छ, तर त्यो
अब नि अब यो 72औं दिन लकडाउनको 72औं दिनमा तपाईँ जस्ता विज्ञहरूलाई प्रधानमन्त्रीले बालुवाटारमा बोलाउनु भयो।
हजुर हजुर
त्यो हिजो विज्ञहरूको छलफल भनिएको परामर्शको बैठकमा तपाईँ पनि हुनुहुन्छ, त्यो के भनेर बोलाउनु भयो?
म पनि थिएँ।
के 70-72 दिनसम्म उहाँले के हेरेर बस्नु भएको रहेछ? तपाईँले किन 72 दिनमा बोलाउनु भयो? के भन्नुभयो प्रधानमन्त्रीले तपाईँहरूलाई?
अब यसो छ, यो ढिलो भयो, म तपाईँसँग एकदम पूर्ण रूपमा सहमत छु। यो हुनुपर्थ्यो। यस्तो किसिमको विज्ञ एउटा अन्तर्क्रिया भनौँ न, परामर्श भेटघाट भनौँ न, अहिले अन्तर्क्रिया भन्नु मिल्दैन, परामर्श भेटघाट थियो। यो हुनुपर्थ्यो चौथो हप्ताकै हाराहारीमा। यो 4 हप्ताको लकडाउन थियो, यो सबै समयको लागि थियो कि। म फेरि पनि यो 4 हप्तामै जान चाहन्छु। पहिलो 4 हप्ता त्यो ठिक थियो कि, त्यो जे गर्नु खोज्दा ठिक थियो। प्रधानमन्त्रीले त्यो बेला डाक्नुपर्ने हामीलाई त्यो बेला थियो कि, त्यो बेला गरेको भए आजको दिनसम्म जुन अहिले सङ्क्रमण उच्च रूपमा बढिरहेको छ नि, बढ्छ बढ्थ्यो नै, तर यो रूपमा बढ्दैन थियो होला। भारतबाट भित्रिन हामी अझ प्लान गरेर व्यवस्थित गरेर भित्र्याउँथ्यौँ होला। कतिजना नेपालीहरू अहिले भारत सीमा रोए कराई गरेर बस्नु पर्दैन थियो होला। अहिले आफ्नै घरमा, आफ्नै परिवारमा, आफ्नै साथीभाइको माझमा बस्न पाउनुहुन्थ्यो होला। त्यो हुन सकेन, त्यो राज्यको त्यसमा चरम लापरवाही चाहिँ पक्का हो। तर अहिले हिजोको, अब म हिजोको मिटिङमा कुरा ल्याउँछु तपाईँलाई। हिजोको मिटिङ यी सबै कुरा याद गरेर सायद भन्छु म, सायद प्रधानमन्त्रीज्यूले चाहिँ नि यो कुरा बुझ्नुभयो कि अब चाहिँ नि यसरी हुँदैन। उहाँहरूले लिएको कदमहरूले चाहिँ नि सायद उत्पादक भएन, प्रत्युत्पादक भयो।
प्रत्युत्पादक
किनभने उहाँ जति उत्पादक हुन्छ भन्ठान्नु भएको भएन। किनभने एक किसिमले हेर्ने हो भने अवस्था जति सहज किसिमले जान्छ भन्ठान्नु भएको थियो होला उहाँले, भएन। किनभने अहिले परिस्थिति अलि असहज नै छ। म भयावह भन्ने वर्ड त चलाउँदै चल्न, शब्दै चलाउँदै कि त्यो अवस्था छँदै छैन। तर जति सहज हुनुपर्ने थियो त्यो भएको छैन, त्यसले अलिक अप्ठ्यारो नै छ। त्यो देखेर प्रधानमन्त्री सायद हिजो विज्ञहरूलाई उहाँको बालुवाटारमा उहाँको अफिस कार्यस्थलमा बोलाउनु भयो, डाक्नुभयो, आमन्त्रण गर्नुभयो र एउटा परामर्श मिटिङ भनेर हामीलाई बोलाइयो। अन्तर्क्रिया भन्ने यहाँ छैन, यो परामर्श बैठक भन्ने यहाँ छ। त्यो भनेको चाहिँ नि हामीले बोल्ने, उहाँले सुन्ने, र यो थिएन।
ए त्यो दोहोरो इन्ट्रेक्सन होइन।
अन्त्यमा उहाँले के बोल्नुभयो त्यसबारेमा कुरा होला, तर यो चाहिँ नि एकरो थियो, एकतर्फी थियो
भनेपछि तपाईँले आफूलाई लागेको कुरा यो कोरोना तपाईँले जुन यो 72-73 दिनसम्म आउँदा जुन यसको रूपरेखा देख्नुभयो त्यसको बारेमा आफूलाई लागेका कुरा प्रधानमन्त्रीले सुनाउने कार्यक्रम थियो।
हो, र आलोचना गर्ने मौका पनि थियो।
आलोचना भनेको सरकारको।
सरकारले गरेका कामहरू भन्नुपर्दा यो सम्बन्धी चाहिँ के चाहिँ नमिलेको र के कारणले मिलेन र यसलाई सुल्झाउनलाई के गर्नुपर्छ
तर प्रधानमन्त्रीले महान गल्ती गर्नुभयो नि त। तपाईँले भने जस्तो चौथो हप्तामा गर्नुपर्ने काम किन तपाईँले यार यो 11औं हप्तामा आएर किन गर्नुभयो भनेर सोध्नु भएन तपाईँले?
त्यो चाहिँ सोधिएन, त्यो चाहिँ कसैले पनि सोधेन। एउटा कुरा के हुँदो रहेछ भने नि, अहिले सोच्दा चाहिँ नि कस्तो लाग्दो हो भने ए हो सोधा भी हुन्थ्यो जस्तो लाग्दो हो कसै कसैलाई होइन। अब मैले चाहिँ नि यसलाई कसरी हेरेँ भन्दाखेरि मान्छेले गल्ती गर्छन् होइन, तर यदि त्यसलाई मिलाउन चाहन्छन् भने त्यो मौका पनि दिनुपर्छ। जस्तो उहाँले गल्ती फिल गरेर नै बोलाउनु भयो भने चाहिँ गल्ती भयो भने उहाँले बुझ्नुभयो नि त, देशको प्रधानमन्त्री फिल गर्नुभयो।
ए ढिलै भए पनि उहाँले गल्ती फिल गर्नुभयो।
किन उहाँले बोलेको कुराहरू चाहिँ मैले के फिल गरेँ भने उहाँले गल्ती चाहिँ बुझ्नु भएको छ, नत्र यो मिटिङ बोलाउनु पर्ने कारण थिएन। आज तपाईँले भने जस्तै यत्रो 7औं 8औं हप्ताको 9 हप्ता कति पनि मैले गर्न छोडिसकेँ हेर्नुहोस् होइन। अहिले आएर बोलाउँदाखेरि त त्यो ड्यामेज त भइसक्यो नि त, के लेभलसम्म त गडबड त भइसक्यो नि त।
तर नि जस्तो हो अमेरिकाको राष्ट्रपति ट्रम्पले त्यहाँ विज्ञहरूको कुरा नसुन्ने, प्रेस मिटमा जे मनपर्छ त्यही बोलिदिने, त्यहाँको सेनापतिले त भनिसके अब तपाईँले मुखमा जे आउँछ त्यही नबोल्नुहोस्, तपाईँको मुख बन्द गर्नुहोस् भनेर भनिसके। हो त्यस्तै प्रधानमन्त्रीले पनि कहिले फ्याटिय भन्ने, कहिले बोसिय भन्ने, अनि प्रधानमन्त्री आफै विज्ञ भएर कोरोनाको बारेमा बोलिदिने, सञ्चार माध्यममा भ्रम उत्पन्न गर्ने, यो कामले गर्दा पनि कोरोना रोग नियन्त्रण गर्नुको साटो झन बढ्यो भनेर समाजमा आलोचना भइरहेछ क्या डाक्टर साहब। यो बारेमा कुरा तपाईँले उठाउनुभयो भन्ने चाहिँ मैले सुनेको थिएँ, वास्तवमा के थियो त्यहाँ भएको के थियो?
होइन मैले हजुर होइन मैले उठाएको छु, मैले पब्लिक अच्छा त्यो कुनै लुकाउनु पर्ने कुरा होइन।
त्यो सञ्चार माध्यममा पनि आएको छ।
त्यो हिजो अब त्यत्रो त्यो माझमै त्यो विज्ञहरूको माझमै प्रधानमन्त्रीको ज्यू, उप प्रधानमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यूको अगाडि नै मैले दुई तिन कुरा चाहिँ मैले राखेँ। मैले पनि मेरो करिब 5 मिनट जति राखेँ, त्यहाँ 10-15 मिनट बोल्ने पनि निक्लिनु भयो, तर मैले चाहिँ धेरै अब सबैलाई बोल्ने मौका दिनुपर्छ भने छोटो गरीमा 5 मिनट सबै कुरा राखेँ। तर मैले एउटा कुरा प्रधानमन्त्रीज्यूलाई चाहिँ मैले भनेँ, त्यो के भन्दाखेरि उहाँले केही समय अगाडि यो कोरोना चाहिँ तातो पानीले पग्लिन्छ, यो बोसीय तत्त्व हो, यो निर्जीव वस्तु हो, यस्तो यस्तो कुरा उहाँले भन्नुभएको थियो।
फ्याटियो,
र मैले उहाँलाई के भने भन्दाखेरि प्रधानमन्त्रीको लेभलबाट यो अरूले भने अब केही थिएन, तर देशको प्रधानमन्त्रीले यसो भन्न सुहाउँदैन। प्रधानमन्त्रीज्यू, यो बोसीय तत्त्व अवश्य पनि होइन, यसमा बोसीय तत्त्वहरू छन् नभए होइन, तर यो पूर्ण रूपमा बोसीय तत्त्व होइन कि यसमा प्रोटिन हुन्छ। यो खास भन्ने एउटा प्रोटिनले घेरिएको एउटा वस्तु हो, एउटा प्राणी हो, म निर्जीव पनि भन्दिनँ, प्राणी हो जसमा चाहिँ नि प्रोटिन बढी हुन्छ। केही बोसीय तत्त्व होला तर पूर्ण रूपमा बोसीय तत्त्व होइन। त्यसले गर्दा प्रधानमन्त्रीजी तपाईँले भनेको कुरा गलत हो भनेर भने।
के प्रतिक्रिया दिनुभयो उहाँले?
उहाँले सुरुमा त होइन नि, मैले यो चाहिँ खालि एउटा त्यसलाई घेर्ने एउटा भनौँ न, घेर्ने एउटा प्रणालीलाई मात्र भन्नुभयो। मैले त्यो प्रणालीमा तपाईँले भनेको मैले बुझेँ, तर त्यो नै गलत छ भनेर भने। त्यसमा उहाँले धेरै त्यसपछि बोल्नु भएन। तर अन्त्यमा जब हामीले सबैले 5 घन्टा जब छलफल गरिसकेपछि, छलफल भनेको हामी सबैले बोल्यौँ, 5 घन्टा सुन्नुभयो उहाँले, मैले गजब लाग्यो त्यो चाहिँ 5 घन्टा उहाँ बस्दा सुन्नुभयो।
ए 5 घन्टा छलफल भयो तपाईँहरूको? ए 5 घन्टा निरन्तर सुन्नुभयो तपाईँहरूको कुरो?
बिचमा एक दुई अब टोइलेट ब्रेकको लागि हो कि के को लागि निक्लिँदैन भयो, त्यो छोटो गर्नेको लागि, तर ओभरअलमा उहाँ बस्नुभयो 5 घन्टा, 4:15देखि 9:15सम्म उहाँ बस्नु भएको छ त्यहाँ, र हामी पनि बसेका छौँ।
त्यो बेग्लै कुरो
अनि त्यहाँ अन्त्यमा जब उहाँले सबै सुनिसकेपछि अब उहाँले आफ्नो प्रतिक्रिया दिनु पऱ्यो नि त, सुन्ने काम सुनिसकेपछि करिब 4.5 घन्टा पछि चाहिँ नि उहाँले करिब 45 मिनट चाहिँ आफ्नो बोलिराख्नुभयो। त्यहाँ भनाइराख्ने बेलामा चाहिँ नि मैले भनेको कुरालाई उहाँले छुनुभयो।
के भन्नुभएको थियो?
त्यहाँ उहाँले मतलब करिब 5 देखि 8 मिनट बोल्नु उहाँले त्यो विषयलाई मात्र लिएर, र पटक पटक उहाँले मलाई हेर्नुभयो भनेपछि मलाई के लाग्यो भन्दाखेरि उहाँले मैले कुनै एउटा युट्युब च्यानलमै अस्ति मैले यही कुरामा लिएर मैले धेरै नै प्रतिक्रिया दिएको थिएँ।
नोटिस गरिराख्नु भएको रहेछ।
त्यो कुन चाहिँ युट्युब च्यानल मैले बिर्सेँ, त्यो फेसबुकमा आएको थियो। त्यहाँ चाहिँ मैले उहाँले भनेको त्यो प्रतिक्रियालाई एकातिर उहाँलाई राखेको थिएँ, एकातिर मलाई राखेको थिएँ कि त्यो विन्डोमा उहाँले बोल्ने मैले त्यसलाई काट्ने, उहाँले बोल्ने मैले काट्ने गरी बनाएको थियो। त्यो निकै अब 2 लाख चान्चुनले हेरे रहेछन्, एक सय बाह्र बाह्र छ।
भाइरल भनौँ न एक शब्दमा।
उहाँले त्यसैमा आधारित भएर म त्यो बोसी तत्त्वको पनि कुरा निकाले हुनाले उहाँले मलाई नै केन्द्रित गर्नुभयो होला सायद भन्ने बेला चाहिँ नि उहाँले मैले जोन्स हपकिन्सको लेटेस्ट एकदम पछिल्लो दस्तावेज, वैज्ञानिक दस्तावेजलाई हेरेर यस्तो कुरा भनेको हुँ, मैले त्यसलाई वैज्ञानिक रूपले भनेको हुँ, त्यो मान्छेले त्यसलाई सन्दर्भ नबुझेर मान्छेहरूले त्यसलाई काटे यताउति भनेर भन्नुभयो। त्यो सायद मलाई नै केन्द्रित गरेर हो कि लाग्यो मलाई। तर हेर्नुहोस्, मैले वैज्ञानिक भएपछि मेरो वैज्ञानिक मेरो ज्ञान मैले प्रधानमन्त्री भए पनि जो भए पनि मैले दिनै पर्छ र उहाँले गल्ती कुरा गरेको ठाउँमा मैले गल्ती भन्नै पर्थ्यो र भनेर अहिले पनि भनिरहेको छु।
अनि प्रधानमन्त्रीले त्यो भनिसकेपछि अब तपाईँलाई सोध्नै पर्ने हुन्छ, हुन त तपाईँ बोलिसक्नुभएछ, प्रधानमन्त्रीले त्यति बेला बोलेको कुरा साँच्चीकै गलत थियो?
हजुर हजुर,
त्यो के थियो त्यो?
पूर्ण रूपमा सत्य थिएन। उहाँले यसो एउटा आम मान्छेले जसले विज्ञान अलिकति बुझ्या हुन्छ, चट्ट बोल्नलाई ठिकै छ, त्यो पास हुन्छ। तर प्रधानमन्त्री जसको वरिपरि यत्रा विज्ञहरू छन्, जसको बोली लाखौँ करोडौँ जनताले आत्मसात गर्छन् र उहाँको एक एक भनाइ एक एक शब्दको मूल्य मान्यता हुन्छ, त्यो लेभलमा बोल्ने मान्छेको लागि चाहिँ त्यो गलत हो।
ए अब नि कतिपयले के भन्छन् भने प्रधानमन्त्रीको वरपरको सल्लाह दिने घेरा नै त्यस्तै छ र प्रधानमन्त्रीलाई पटक पटक विवादमा तान्छन् भनेर बोल्छन् के।
हजुर हजुर,
तपाईँ त हिजो 5 घन्टासम्म प्रधानमन्त्रीसँग तपाईँ त्यहाँ छलफलमा बस्नुभयो, परामर्शमा बस्नुभयो, के साँच्चीकै प्रधानमन्त्री ओली यो कोरोना नियन्त्रणको लागि सिरियस भएर बोलाएको जस्तो लाग्यो तपाईँलाई? हिजोको परामर्श कस्तो लाग्छ तपाईँलाई
हिजो चाहिँ लाग्यो मलाई। अरू बेला म एकदमै मैले धेरै नै के भन्ने क्रिटिसाइज पनि गरेर हुन्छु सामाजिक सञ्जालमा, प्रधानमन्त्री मात्र होइन त राज्यको निकायहरूको जसले चाहिँ आलोचना, म आलोचना चाहिँ निकै गरेर हुन्छु, किनभने मलाई कति कुरा पहिल्यै मन परेको थिएन, अहिले पनि मन परेको छैन होइन।
प्रधानमन्त्रीको?
र हामीले आलोचना गरेन भने त्यो नराम्रा कुराहरूले चाहिँ एउटा के भन्छ बानी बस्छ कि राज्यको, र त्यसले संस्था त्यो संस्थागत हुन्छ त्यो सोच। हामी जस्तो विज्ञ आफूलाई भन्न त अहिले अप्ठ्यारो छ, तर अब विज्ञकै ठाउँमा राखिदिएपछि विज्ञता भनौँ न।
विज्ञ अब काम त्यही गरिरहेछ,
र हामीले चाहिँ त्यो पटक पटक राष्ट्रलाई अलिकति कोट्याउनुपर्छ, अलिकति छस्स सतर्क बनाइरहनुपर्छ। आलोचना सकारात्मक आलोचना भन्छु म होइन, त्यो म गरेर हुन्छु। त्यसले म प्रधानमन्त्रीलाई मैले त्यसले बोसी तत्त्वदेखि लगायत कुरा मैले भनेकै छु। हिजो चाहिँ नि मिटिङमा मैले एउटा के लाग्यो भने प्रधानमन्त्रीजी निकै सिरियस भएरै सोधेको र अलि उहाँले अलिकति यसलाई गम्भीर रूपमै लिएको जस्तो चाहिँ मलाई भान भयो हेर्नुहोस्। तर त्यसो भन्दा भन्दै म एउटा कुरा के थप्न चाहन्छु भन्दाखेरि त्यो हिजो 5 घन्टाको कुरो थियो। अब यो 5 घन्टा पश्चात के हुन्छ, त्यो कार्यान्वयन कसरी आउँछ भन्ने कुरा चाहिँ नि म वेट एन्ड सी मोडमा छु।
वेट एन्ड सीमा हुनुहुन्छ।
म हेरौँ र पर्खौँ।
अब नि तपाईँ त्यो 5 घण्टा बसेको चाहिँ अब कार्यान्वयन कसरी हुन्छ भनेर म पर्ख र हेरेको अवस्थामा छु त भन्नुभयो, तर त्यो के छलफल भएको थियो? कार्यान्वयन हुनुपर्ने विज्ञहरूसँगको परामर्शमा जिस्ट कुरो चाहिँ के निस्किएको थियो? अब हेर्न पर्ने र पर्खिनु पर्ने कुरा चाहिँ के छ?
त्यहाँ होइन, म भन्छु तपाईँलाई, त्यहाँ 25 देखि 30 जना विज्ञहरू हुन्थ्यो, मैले भनिहालेँ।
सबै के के क्षेत्रसँग हुनुहुन्थ्यो,
म भन्छु विज्ञान तथा प्रविधि, स्वास्थ्य, अनि के अरे अर्थतन्त्र, सामाजिक अभियन्ताहरू, महिला हक अधिकार, महिला स्वास्थ्य, त्योसँग सम्बन्धित अर्थसँग पनि जोडिएका।
त्योसँग सम्बन्धित हुनुहुन्थ्यो।
अब जस्तो भनौँ न उदाहरणको लागि स्वर्णिम वाग्लेजी हुनुहुन्थ्यो, रामेश्वर खनाल हुनुहुन्थ्यो, डाक्टर अर्जुन कार्की हुनुहुन्थ्यो, डाक्टर महेश मास्के हुनुहुन्थ्यो, डाक्टर अरुणा उप्रेती हुनुहुन्थ्यो, डाक्टर राज भण्डारीहरू हुनुहुन्थ्यो, यतापट्टि उहाँ हुनुहुन्थ्यो भने यता डाक्टर शङ्कर शर्माहरू जस्तो नेसनल प्लानिङ कमिसनमा काम गर्नुभएहरू अन्यहरू हुनुहुन्थ्यो त्यहाँ होइन। भनेपछि र जस कुरा चाहिँ कुरा के आयो भन्दाखेरि के सुझाव गयो भन्नु पर्ला होइन।
त्यो जिस्ट कुरो के आयो?
के सुझाव गयो भन्दाखेरि एउटा लकडाउनलाई खुकुलो पार्नको लागि के गर्नु पर्यो, पारे नपारेतिर गयो भने अधिकांशको त सोच के थियो भने खुकुलो पारेन भने यसले त्यो बेला भयावह अवस्था आउँछ आर्थिक र स्वास्थ्यको हिसाबले। त्यसले गर्दा खुकुलो पार्नै पर्छ, हिजो होइन आज, भोलि होइन आज, त्यो लेभलले गर्नुपर्छ। त्यसको लागि मोडालिटी तयार पार्नु भन्ने कुरा चाहिँ गयो। दोस्रो, जुन क्वारेन्टिनमा अहिले मान्छेको मृत्यु हुने यो देखिरहेको छ परिपाटी, जुन अहिले हरेक दिन कोभिडले होइन, लकडाउनमा राखिएको क्वारेन्टिनले मान्छे मर्ने जुन सम्भावना जुन देखिरहेको छ परिपाटी त्यो, र लकडाउनले गर्दा मान्छेहरू मृत्यु, लकडाउनसँग सम्बन्धित विभिन्न कुराले गर्दा मान्छेको मृत्यु भएका आत्महत्या लगायत त्यतातिर पनि राज्यको ध्यान जानु जरुरी छ।
भोकले।
त्यसले गर्दा पनि खुकुलो पार्नु जरुरी छ भने त्यतातिर गयो भने यता क्वारेन्टिनमा बसेकाहरूको मृत्यु जुन भएको छ, क्वारेन्टिनलाई एकदमै हामीले फोकस गर्यो। किन क्वारेन्टिन व्यवस्थित किन भएन, किन मान्छे क्वारेन्टिनबाट भागिरहेको छ, किन त्यहाँ मृत्यु भइरहेछ, किन क्वारेन्टिनमै सङ्क्रमण सरिरहेछ, के क्वारेन्टिन नै एउटा अब जानुपर्ने बाटो हो कि क्वारेन्टिन बाहेक अन्य बाटोहरू हुनसक्छ, कि घरमै राखेर घरमै क्वारेन्टिन गर्ने कि स्व क्वारेन्टिन गर्ने कि स्व आइसोलेसन गर्ने कि, त्यो कुरा पनि छलफल भयो। र अर्को चाहिँ परीक्षण राज्यले गर्न सकिरहेको छैन, किन गर्न सकिरहेको छैन? राज्यले गर्न नचाहेको हो कि निजी निकायहरूलाई, निजी संस्थाहरूलाई लिन किन नसकेको, किन नचाहेको, किन अहिले पनि जनस्वास्थ्य प्रयोगशालामा 3000 देखि 4000 स्वाब थुप्रिरहेछन्, जबकि त्यो टेस्टिङ गरेर नतिजा दिनुपर्छ, किन 7 देखि 10 दिन लाग्छ नतिजाको परीक्षण नतिजा दिनलाई, जुन समयमा सङ्क्रमण झन् भयावह रूप लिन सक्छ बढेर। भनेपछि यस्तो यस्तो कुरा किन भइरहेछ भन्ने कुरामा एकदमै ठुलो हाम्रो तर्फबाट परामर्श हामीले प्रधानमन्त्री दियौँ कि यो गलत भइरहेछ। र अर्को भारतबाट आउने र अब खाडी मुलुकबाट आउने नेपालीहरूलाई कसरी ल्याउने, ल्याउनु त पऱ्यो, तपाईँले कुरा निकाल्नुभयो, त्यो ल्याउने परिपाटी के हुनसक्छ, त्यसलाई ल्याउने के तरिकाले अपनाउन सक्छौँ हामीले भन्ने कुराहरू चाहिँ हामीले कुराकानी गऱ्यौँ।
तपाईँहरूले यो यो समस्या हुनसक्छ, भारतबाट आउनेलाई कसरी ल्याउने भनेर समस्या मात्रै दिनुभयो कि यो समाधान गर्ने चाहिँ यो यो पनि छ भनेर फेरि समाधानको उपाय पनि दिनुभयो?
हजुर जरुर समाधानको उपाय पनि थियो। त्यो त कस्तो हुन्छ भने नि, समस्या सँगसँगै समाधान हुन्छ, न त हामीलाई विज्ञ टोलीमा किन बोलाउनु पऱ्यो, त्यो त समाधान पढ्ने मान्छेले सुझाव दिन सक्छ नि।
भनेपछि समस्याको समाधान पनि तपाईँहरूले
आम हरेकको समस्या थियो। जस्तो उदाहरणले अब परीक्षणको उदाहरण दिन्छु म। परीक्षणमा के भने हामीले परीक्षण गर्न सकेका छैन भने निजी संस्थाले ल्याउँ, पुलिङ गरौँ।
हो। म यहीँ आइपुग्नु है। अब नि जस्तो आजको अहिलेको भर्खर कार्यक्रम रेकर्ड हुँदाको समयसम्म 9 जना मान्छेले ज्यान गुमाइसके, 2300 बढी मान्छे सङ्क्रमित भइसके।
हजुर हजुर
तर परीक्षणको कुरा गर्नुहुन्छ भने PCR test अहिलेसम्म 80,000 पनि पुगेको छैन।
हजुर
3 करोड जनसङ्ख्या छ।
जरुर
सरकारले एकद्वार प्रणालीबाट मात्रै परीक्षण गर्दाखेरि तपाईँले भने जस्तो 10 दिनसम्म रिपोर्ट आउने पर्खिनुपर्छ।
हजुर
तपाईँहरू जस्तो विज्ञता हासिल गर्नुभएको छ, छुट्टै चाहिने निजी संस्था चलाएर बस्नु भएको छ, अझ भनौँ भने पहिलो कोरोनाको रिपोर्ट तपाईँहरूको संस्थाले सार्वजनिक गरेको छ,
हामीले गर्दा हामीले जनस्वास्थ्य प्रयोगशालालाई मद्दत गरेर हामीले नै त्यो गर्दै।
तपाईँहरूले गर्नुभएको छ।
हजुर हजुर
तपाईँको कुरा सुन्दाखेरि कम्तीमा 1500 जना तपाईँहरू परीक्षण गर्न सक्छ तपाईँको ल्याबले भनेपछि एक दिनमा।
मजासँग गर्न सक्छ नि। हजुर
तर सरकार किन तपाईँहरूप्रति आकर्षित छैन त?
हजुर
किन निजी क्षेत्रलाई यो टेस्ट तिमीहरूले नै गर, निजी क्षेत्र र सरकारी क्षेत्र सँगै एउटै चाहिँ प्यारालाल भएर गयौँ भने यसले छिटो रिजल्ट दिन्छ भनेर सरकार किन लागेन छ?
हजुर
के के पाउनुभयो तपाईँले?
तपाईँ हेर्नुहोस् न, अहिलेसम्म तपाईँले सरकारको कुनै पनि मन्त्रालयलाई हेर्नुहोस् त, निजी क्षेत्रलाई हेर्ने आँखा के छ अथवा गैर सरकारी निकायलाई हेर्ने आँखा के छ सरकारको? विशेष गरी स्वास्थ्य क्षेत्रमा भन्दाखेरि जहिले पनि निजीलाई हेर्ने आँखा एकदम गलत छ। चाहे त्यो अस्पताल होस्, चाहे त्यो प्रयोगशाला होस्, चाहे त्यो कुनै पसल होस्, जहिले पनि राज्यका सञ्चालक गरेर राज्यमा काम गर्ने कर्मचारीहरूले चाहिँ निजीलाई चाहिँ यिनीहरूले पैसा कमाउन बसेका छन्, यिनीहरूले राम्रो गर्यो भने हामीलाई घाटा हुन्छ, यिनीहरूले राम्रो गरेको हामी देखिसक्दैनौँ भन्ने एउटा
भनेपछि कमिसन आउँदैन भनेर हो,
कमिसन आउँदा मात्रै डाहा छटपटी पनि हो। चरम डाहा छ सरकारी निकायमा, विशेष गरी स्वास्थ्य मन्त्रालय चाहिँ मैले चरम डाहा देख्छु कि निजी क्षेत्रले राम्रो गर्ने हामी किन गर्न पाउने, हामी पैसा खान पाउने, उनले पैसा कमाउन पाउने पनि यो किसिमको गलत सोच छ। त्यसले गर्दा चाहिँ यो दस्तावेजमा मात्र सीमित हुन्छ पब्लिक प्राइभेट पार्टनरसिप भन्ने कुरा, यथार्थमा कहिले पनि आउँदैन। नत्र तपाईँले भर्खर भन्नुभयो मैले यदि दिनको 1500 टेस्ट गरिदिन सक्छु भन्ने कुरा जनस्वास्थ्य प्रयोगशालालाई थाहा छ, सचिवज्यूलाई थाहा छ र मन्त्रीज्यूलाई थाहा छ भने किन मैले प्रधानमन्त्रीलाई भेट्दाखेरि प्रधानमन्त्रीजी यस्तो हुँदा यस्तो भइरहेको छ भन्दा उहाँ अनभिज्ञ हुनुहुन्छ, किनभने उहाँसँग कुरै पुगेको छैन। त्यसले गर्दाखेरि यो 1500 भन्ने विचार गर्नुहोस्। अहिले प्रधानमन्त्रीज्यूले भन्नुभयो 2%लाई गर्नुपर्छ भन्नुभयो, 3 करोडको 2% कति हुन्छ, 3-4 लाख कति हुन्छ हिसाब गर्नु न। त्यो गर्नको लागि तपाईँले अहिले दिनको 3000 टेस्ट गरेर पुग्छ? कम्तीमा 10 देखि 20,000 टेस्ट गर्नुपर्छ प्रतिदिन। यो 4 महिना ल्याएर गर्नु हुँदैन, 2 महिना त सङ्क्रमण आफै कम हुन थाल्छ। गर्नुपर्ने आज हो, भोलि हो, यो हप्ताभित्रमा हो। त्यो म हिजोको मिटिङ प्रतिक्रियासँग सम्बन्धित थिएन, उहाँले सुन्नुभयो मात्र र त्यो सुनेको कुरा चाहिँ म मेरो टोलीमा राख्छु र हामीले यो अनुसारले अगाडि बढ्छौँ भने मात्र छ।
सुन्नुभयो मात्रै। तर महामारी फैलिने, प्रधानमन्त्रीले आफ्नो टोलीमा फेरि छलफल गर्ने कहिले हो? सरकारी काम त्यस्तै हो, तपाईँलाई थाहै छ।
हजुर हजुर,
अनि यो कहिले आउँछ त रिजल्ट, नतिजा कहिले आउँछ? फेरि तपाईँहरूलाई कुनै उहाँले निश्चित समय तोकिदिनु भएको छ, यो समयभित्र म तपाईँहरूलाई रिजल्ट आउने काम गर्छु भनेर?
छैन छैन, त्यसैले मैले भने नि त पर्खौँ र हेरौँ भनेको छु। वेट एन्ड सी भनेकै त्यही हो नि त, कि हामीलाई बोलाइयो, हामीले भन्यौँ, हामीले सुझाव दियौँ, सुझाव मात्रै दिएनौँ, तरिकाहरूसहित सुझाव दियौँ। यो भएन ऊ भएन भनेन हामीले, यो भएन यो कारणले गर्दा, यो हुनुपर्छ यो कारणले गर्दा, हामी वेट एन्ड सीमा छौँ।
ल ठिक छ। अब नि कतिपय सञ्चार माध्यममा र कतिपयले के पनि भने हामीले थाहा पाएको जानकारी अनुसार यो लकडाउनका कारण वीरगन्जमा निर्वस्त्र जुलुस निस्क्यो, युवाहरूले वस्त्रै फालेर जुलुस निकाले। मैतीदेवीमा भयो, बौद्धमा भयो, ठाउँ ठाउँमा लकडाउनको अवज्ञा गरेर लकडाउन तोडेर आन्दोलन गर्ने चेतावनी सार्वजनिक भए। आज त 3 जिल्लाका सिडिओहरू बसेर यो बारेमा छलफलै गरिसके, आपतकालीन छलफल।
हजुर
भनेपछि प्रधानमन्त्री कहाँ अब लकडाउन उल्लङ्घन गर्दैछन् रे है व्यवसायीले, भोका नागरिकले, जनता अब लकडाउन मान्ने पक्षमा छैनन् भनेर रिपोर्ट गएपछि तपाईँहरूलाई झारा टार्नलाई मात्रै बोलाउनु भयो भनेर पनि भनिरहेछन् क्या।
हजुर, होइन, म यो भन्ने समाजमा मैले अब म आफै सामाजिक सञ्जालमा भए हुनाले यो जुन मैले पनि आफै सुनेको छु, मलाई पनि कतिजनाले भने तपाईँले खालि त्यो जानुभयो त्यो झटारोको लागि मात्र हो भनेर भन्ने पनि कैयौँ थिए र म त्यसलाई एक किसिमले होइन पनि भन्दिनँ म।
यो के हो यो?
त्यसैले वेट एन्ड सी भने कि हामीलाई बोलाइयो परामर्श लिनलाई। अब हामीले दिएको परामर्श यो हप्ता आज कि बिहिबार भयो, आइतबारसम्म के देखिन्छ त्यहाँदेखि हेरौँ नि त।
अनि त्यसपछि फेरि के हुन्छ हेरौँ होइन।
आइतबारसम्म के छ केही निर्णय भएन। अब अहिले तपाईँले भने जस्तै जनविद्रोह हुने देखिसकेको छ, भोको पेटमा मान्छेले धेरै दिन रहन सक्दैन।
अब यो बरु गोली खान तयार छ मान्छे, भोको रहन तयार छैन भन्ने देखिसक्यो कि
त्यसै भने सायद प्रधानमन्त्रीले देख्नुभयो कि जस्तो लाग्छ है, उहाँले बुझ्नुभयो जस्तो लाग्छ। हिजो गम्भीर हुनुहुन्थ्यो उहाँ, यो देख्नुभयो जस्तो लाग्छ। किन हेर्नुहोस्, जनमानस आन्दोलन गऱ्यो भनेको आन्दोलनलाई पोलिटिकल कारण पनि हुन्छ, आर्थिक कारण पनि हुनसक्छ, राजनीतिक कारण पनि हुनसक्छ, मानसिक कारण पनि हुनसक्छ। एउटा व्यक्तिले भोलि पैसा काम गर्न नपाएर पैसा नकमाएर आफ्नो परिवार पाल्न सकेन भने उसलाई यो राजनीतिक कारणहरू मात्र हुँदैन, उसलाई कसरी हुन्छ यो लकडाउनमा काम गर्नु पऱ्यो भने ऊ निक्लिन्छ। ऊ
त्यो अवस्था प्रधानमन्त्रीले आउँछ भन्ने सम्भावना देखेर पनि बोलाउनु भएको छ।
त्यसको जिम्मेवारी त राज्य हो नि त।
अब नि अब मैले भन्न खोजेँ जस्तो मान्छे अघि तपाईँले छिस्स जोड्नु भएको थियो, यो कोरोनाको उत्कर्ष पुग्ने समय कति हो, अवधि कति हो, यसको आयु पनि हुन्छ होला। जस्तो हामी बच्चा हुन्छौँ, वयस्क हुन्छौँ, वृद्ध भए जस्तो यस्तो यसको कोरोनाको पनि त होला नि एउटा उमेर होला, यो कस्तो छ? यो मैले कहाँनिर जोडेँ भने जस्तै रौतहटमा स्वास्थ्यकर्मी नै कुटिए, तपाईँले पनि हेर्नुभयो होला।
हजुर
एक ठाउँ त्यो क्वारेन्टाइन व्यवस्थापन दैलेखमा प्रशासकीय अधिकृत नै कुटिए।
हजुर,
भनेपछि अब मान्छे सहेर बस्नेवाला छैन, मान्छेले स्वास्थ्यकर्मी कुट्न थाल्यो, मान्छेले सरकारी कर्मचारी कुट्न थाल्यो क्वारेन्टाइनमा।
छैन
भनेपछि यो त डरलाग्दो डरलाग्दो दिशातिर जाने देखियो।
जरुर
भनेपछि नि डाक्टर साहब, अब यसको आयु कति छ, यो कहाँ पुग्छ, यो कसरी नियन्त्रण सरकारले त गर्न सकेन। अब के जनता त्रसित भएर बसेको जनतालाई के भन्नुहुन्छ? अन्तर्राष्ट्रिय अभ्यास सिनारियो पनि तपाईँले व्यक्त गर्नु।
होइन होइन, एकदम एकदम नागरिकले बोलेको एकदम ठिक छ कि तपाईँले आज कति दिनुभयो अरे, 73 74 73 दिनसम्म लकडाउनमा राख्ने, तर सङ्क्रमण त रोकेको छैन, सङ्क्रमण त बढिरहेछ।
73 दिन भयो।
स्वाभाविक है, फेरि त्यसलाई अन्यथा नलिनु होला, बढ्नेवाला थियो बढ्यो पनि। लकडाउन नगरेको भए योभन्दा बढी हुन्थ्यो र लकडाउन गरायो हुनाले के योभन्दा कम भयो। अब तपाईँले जनतालाई नागरिकलाई कसरी विश्वास पार्न सक्नुहुन्छ कि अब लकडाउन खुकुलो पारेर अझ अर्को 4 हप्ता मैले लकडाउन गरेँ भने सङ्क्रमण कम हुन्छ भने भन्न सक्नुहुन्छ र सक्नुहुन्न नि। राज्य सक्ने अवस्थै छैन, किनभने न परीक्षण बढिएको छ, न त के अरे लकडाउनको बेलामा आवजात नै रोकेको छ। मैले अघि नै कुरा निकालेँ नि, यो भाइरसको समय अवधि छ। अब तपाईँले जोडेँ, तपाईँले जे गरे पनि यसको न भ्याक्सिन छ न औषधि छ।
हो,
कसै युरोप अमेरिकामा कसरी कम भयो त? औषधि गरेर कम भएन। हेर्नुहोस्, 85% त आफै सङ्क्रमण एकदमै थाहा पनि हुँदैन, थाहा पाए पनि सानोतिनो लक्षणबाट आफै ठिक भइरहेछन्। त्यो 15% मात्र हो नि त अलिअलि डरलाग्दो अवस्था पुग्ने र 3% भन्दा कममा मृत्यु हुने हो। अब तपाईँ विचार गर्नु न, यदि यसको उमेर 9 हो त यो त बढेको बढे गर्थ्यो नि। अमेरिका, युरोप, चाइनामा बढेको बढे गर्थ्यो। चाइनामा त झन्डै झन्डै सकि पनि सक्यो, जापान कोरियामा झन्डै झन्डै सकिसक्यो, युरोप अमेरिकामा घट्ने क्रममा छ। प्रतिदिनको मृत्युदर हेर्नुहोस्, सङ्क्रमितको सङ्ख्या हेर्नुहोस्, नेपाल इन्डियामा बढ्ने क्रम छ। यसले के देखाउँछ? यसको संसारभरको हामीले यसो तथ्याङ्क हेर्ने हो भने 4 हप्ता रहेछ उत्कर्षमा पुगेर झर्नको लागि चाहिने टाइम। उसको त्यो 4 महिना भने के भने दोस्रो केस देखेको थिएँ, पहिलो केस होइन, दोस्रो केस देखेपछि उचाइमा पुगेर घट्नु त्यो समय 4 महिना रहेछ। त्यो एकदम अधिकतम बिन्दु, उच्च बिन्दु पुग्नलाई करिब 2 देखि 3 महिना बिचको समय लाग्दो रहेछ। हामी कहाँ छौँ? 2 महिना काट्यौँ हामी पुग्ने क्रममा छौँ।
उच्च बिन्दुमा छ अहिले।
2 देखि 3 महिनाको बिचको समयलाई उच्च बिन्दु भन्छौँ। हामीहरू अर्को 2 देखि 3 हप्तामा उच्च बिन्दुमा पुग्छौँ। त्यसपछि यो घट्ने क्रम सुरु हुन्छ। यो कसरी त्यो जसरी कसरी सङ्क्रमण बढ्नमा रोक्न सक्दैन, त्यसरी घट्ने क्रम कसरी रोक्न सक्दैन। यो भाइरस त्यस्तै नै हो।
ए,
यो जनमानसले बुझ्न नसकेर बुझाउने मान्छे विज्ञहरूले पनि अत्याउने काम गर्दै हो। अब कुरा के छ भने घट्ने क्रम भनेको फेरि आज 100 भोलि 10 भन्ने होइन, आज 100 भोलि 90 पर्सि 80 पर्सिको पर्सि 70 भन्दै ग्रेजुअली बिस्तारै घट्छ।
जस्तै आज सब 100 भोलि 90 भयो भने फेरि पर्सि 110 हुने सम्भावना हुन्छ कि हुँदैन?
हुन्छ, जरुर हुन्छ, तर त्यसलाई हामीहरू वेभ भन्छौँ। जस्तो चाइनामा पनि घट्यो, अलिकति वुहान अलिकति खोल्दा अलिकति बढे जस्तो, तर फेरि घट्यो नि त। अब युरोपमा नि जस्तो फ्रान्समा घटाएको थियो, अलिकति खुला गरेर थियो, अलिकति बढे जस्तो देख्यो, तर फेरि घट्यो। भनेपछि वेभ हो कि हामीहरू यो छाल भन्छौँ, एउटा छाल, दुईवटा छाल, तिनवटा छालसम्म आउँछ।
भनेपछि सरकारले मात्रै गर्न सक्ने त केही होइन रहेछ नि त, यसको वेबले यसको आयुले पनि त निर्धारण गर्दो रहेछ नि त डाक्टर साहब।
हो, त्यसले निर्धारण गर्छ। तर सरकारले गर्ने भने के भन्दाखेरि त्यो जुन जोखिम समूह छ नि, जसमा सङ्क्रमण कडा हुन्छ, उसलाई बचाएर राख्ने हो, त्यो बुझ्नु जरुरी छ। त्यो भनेको के हो? पूर्वाधार, अस्पतालको पूर्वाधार, त्यसै गरी मान्छेहरू क्वारेन्टिनमा चाहिने राख्ने मान्छेहरू जोखिम समूहलाई बचाएर राख्ने, त्यो हो राज्यको जिम्मेवारी।
क्वारेन्टाइनको
राज्यले सङ्क्रमण रोक्ने नै होइन, सक्दैन। कसरी सक्दैन?
ए
तपाईँ सक्दैन, मैले सक्दैन, अमेरिकाले सकेन, युरोपले सकेन।
व्यवस्थापन गर्ने हो
व्यवस्थापन गर्ने। कसैले मलाई आएर भन्छ कि राज्यले उनको स्वास्थ्य राम्रो, स्वास्थ्यको पूर्वाधार राम्रो भए मान्छेले गरे भन्ने हो, कसैले मलाई भन्छ भने म च्यालेन्ज गर्छु।
भनेपछि नि हाम्रो सरकार चुक्यो।
एक किसिमले हेर्ने भने जति सङ्क्रमणलाई कम गर्न सक्थ्यो लकडाउनमा गर्नुपर्ने काम, त्यो चाहिँ कमजोरी नै भएको राज्य।
अब नि यस्तो बेला तपाईँले अझै पिक पोइन्टमा जाने सम्भावना छ नेपालमा भनिरहँदा सरकारले हेल्थ इमर्जेन्सी स्वास्थ्य सङ्कटकाल लाउने, सेना परिचालन गर्ने, सेना परिचालन त मन्त्री परिषदबाट राष्ट्रपतिमा पुर्याउने भनेर छलफल पनि भयो भन्ने सुनिरहेछ।
हजुर,
यो स्वास्थ्य सङ्कटकाल लाउने भने त्यस्तै कुरा सुनिरहेछ। यो के हो डाक्टर साहब, स्वास्थ्य सङ्कटकाल भने कस्तो हुन्छ?
हेर्नुहोस्,
यो अलिकति बताइदिनुहोस् त।
हिजोको प्रधानमन्त्रीज्यूसँगको परामर्श बैठकमा यदि यो कुरा निकाले भए सायद हामी सबै जसोले, म त मलाई थाहा छ म के भन्थेँ, अरूले पनि सायद जोइन गर्थ्यो होला, यो स्वास्थ्य इमर्जेन्सी सङ्कटकाल लाउने अवस्था छँदै छैन भन्थ्यौँ हामीहरू।
पहिला स्वास्थ्य सङ्कटकाल भने चाहिँ कस्तो?
स्वास्थ्य सङ्कट भनेको अवस्था नियन्त्रणभन्दा बाहिर गइसक्यो, मान्छेहरूले भएको सुरक्षा संयन्त्रलाई मान्न छोडे, अस्पतालले भनेको जति काम गर्न सकेन। अब सेनाको परिचालन, केन्द्रीय सरकारले कन्ट्रोल लिने, स्थानीय सरकारमाथि उसको कन्ट्रोल गर्ने, प्रधानमन्त्रीले एक किसिमले निर्णय अधिकार लिने, पऱ्यो भने राष्ट्रपतिले निर्णय अधिकार लिने, यी सबै कुराहरू आउँछ। अब यसको नेपालको लागि कसरी ल्याउँछ मलाई थाहा छ कि मैले दस्तावेज पढाएको छैन, तर समग्रमा हेर्ने त्यही नै हो।
अन्तर्राष्ट्रिय अभ्यास छ कि नजिर छ?
नजिर अहिले इन्डियाले गरेको छैन, पाकिस्तानले गरेको छैन, बङ्गलादेशले गरेको छैन, हामी किन गरेको छ? विश्व स्वास्थ्य सङ्गठनले हेल्थ इमर्जेन्सी भनेर पहिल्यै लागू गरिसक्यो हो नि त यो त।
भनेपछि नि अब यो डरलाग्दो, जनता आतङ्कित हुनुपर्ने, जनता त्रसित हुनुपर्ने अवस्था अब कति छ? जनता त तर्सिरहेको छ नि त अहिले पनि।
हजुर,
अब किनभने केही समय अगाडि पहिलो कोरोनाबाट मृत्यु भएकी महिलाको बच्चालाई कोरोना सरेन, किनभने उनले दुध पिलाएको थिइन्, माया गरेका थिइन्, अँगालोमा राखेका थिइन्, अब त्यो देखिएन। फेरि कतिपय ठाउँमा चाहिँ लक्षणै नदेखेर पनि कोरोना हुन्छ भनेर पनि मान्छेहरू तर्सिरहेछन्। अब भनिदिनुहोस् तपाईँ एउटा विज्ञको हिसाबले अब मान्छे तर्सिनु पर्ने हिजो अवस्था जति बेला लकडाउन सुरु भएको थियो, जति बेला कोरोना आएको थियो त्यस्तै अवस्था छ कि अब के के गरेर मान्छे जोगिने?
हेर्नुहोस्, भयावह अवस्था अहिले पनि छैन, पहिले पनि थिएन। नेपालमा त्यो लेभलको अवस्था आउला जस्तो मलाई लाग्दैन। हो, सङ्क्रमितहरू अर्को 2-3 हप्तालाई उच्च उच्च दरमा थपिनुहुन्छ।
अझै थपिन्छन्
जस्तो हेर्नु भने तपाईँले हेर्दै जानुभयो, अस्ति 100, 150, 170, 180, 200, 220 भएर हिजो अलिकति घटाएको जस्तो लागेको छ। अब आज के हुन्छ थाहा छैन। यो उत्कर्ष पुग्नै पर्छ कि म भन्दैछु 3 हप्ताभित्रमा उत्कर्ष पुग्छ भन्छु म। त्यो भनेको एउटा दुईवटा कुरा भइरहेको छ नेपालमा। एउटा भारतबाट आउने हाम्रो नेपाली बढेको बढै छन्, त्यहाँ पनि उत्कर्ष पुगिरहेको छ नि त। सो तपाईँले कसरी विचार गर्नुपर्छ भने उत्कर्ष पुगेको ठाउँबाट आउँदाखेरि त्यो उत्कर्षकै मान्छेहरू आउँछन् कि, तर अर्को 4 हप्तापछि नेपाली जुन भारतबाट आउनुहुन्छ त्यो उत्कर्षबाट घटेका नेपाली आएपछि त्यहाँ पनि कम नै उत्कर्ष सङ्क्रमित मान्छेहरू आउँछन् कि। मान्छेले बुझाएको छैन कि तपाईँको भारतमा भनौँ बिहार राज्यमा अहिले एकदम भनौँ 400 जना नेपालीहरू सङ्क्रमित हुनु छ भने, किनभने उत्कर्ष छ भने सबैजना नआए पनि धेरै आए पनि 200 जना छिर लाने। अर्को 4 हप्तापछि त्यहाँ जब 200 जना मात्र सङ्क्रमित हुन्छ भने त्यही दरमा हेर्नु त 100 जना मात्र छिर्ने भयो नि त। र हामीले नेपालमा परीक्षण गर्दा त्यो 100 जना मात्र जोड्छौँ क्या हामीले। भनेपछि परीक्षणको दायरा बढा हुनाले र नेपालीहरू
इन्डियाबाट।
इन्डियाबाट सङ्क्रमित जिल्लाहरूबाट, प्रोभिन्सबाट, स्टेटबाट आउनाले त्यो धेरै देखिएको हो। अहिले बुझ्दाखेरि समाजमा त्यो लेभलको सङ्क्रमण सरे जस्तो अहिले पनि बुझिन्न। र तपाईँले हेर्नु म्याक्सिमम् अधिकांश त सङ्क्रमण लक्षणविहीन छन्, बुझ्नुभएको छ, लक्षणविहीन नै छन्। त्यसले गर्दा अहिले नेपालमा जुन मृत्यु तपाईँ 9 जना भन्नुभयो, 9 जनामा पनि हो मृत्यु भएका धेरैमा कोरोना सङ्क्रमण थियो। तर के कोरोनाले गर्दा उहाँको फोक्सोमा रोग लागेर उहाँ मृत्यु भयो भन्दा धेरैमा छैन। कोही लिभरमा पहिले नै लिभर सिरोसिस भइसकेको
कोही चाहिँ हिजोको चाहिँ एकजना चाहिँ मस्तिष्क घातको बिरामी हुनुहुँदो रहेछ,
हुनुहुँदो रहेछ, जो महिलामा मृत्यु भयो उहाँको पहिले नै प्रब्लम आइसकेको थियो, हुन्छ कि कोही त्यो टिबीको हुनसक्छ।
सुत्केरी रगत बिल्डिङ धेरै भयो भने
भनेपछि अन्य रोगले सङ्क्रमणमा कोरोना छिरेको हो, तर अब होइन।
कोरोना मात्र नै मर्या होइन।
र अब तर अनफर्चुनेटली के छ भने कोही कोही कसो मृत्यु हुन्छ र उसमा कोरोना लागेको छ, उसलाई मतलब एक्सिडेन्ट भएको, एक्सिडेन्टमा त भन्नु मिलेन। रोग लागेका मान्छेमा कोरोना देखियो भने र त्यो रोगले मरे पनि कोरोना सङ्क्रमित हो भन्नुपर्ने एउटा विश्व स्वास्थ्य सङ्गठनले राखिदिएको छ नियम, त्यो अनुसार बसेर नै नेपालको 9 भयो, त्यो सायद त्यो हुँदैन थियो होला। तर फेरि त्यो भन्दा भन्दै कतिवटा केसहरू हामीलाई थाहा छ मृत्यु भएको थियो, कसैमा पुष्टि नै भएन, सङ्क्रमणको स्थिति भएन।
तर नि यहाँ मान्छे केमा आतङ्कित छन् भने मान्छे मरिसकेपछि रिपोर्ट आउने भयो क्या।
हजुर
पहिला कोरोना लाग्यो कि लागेन भनेर मान्छे थाहा नपाउने, जब मर्छ त्यसपछि मरेको केही घन्टापछि रिपोर्ट आउँछ कोरोना रहेछ भनेर।
हजुर
यो कस्तो के भएको यो?
हजुर, त्यो गल्ती भएको थियो त राज्यले। त्यो त भन्दैछु नि, परीक्षण गर्न नसकेको हो भने त आइडिया के तपाईँ अस्पतालमा कोही सङ्क्रमण लिएर आउँछ अथवा कोही बिरामी कुनै पनि कारणले बिरामी आउँछ भने अब त टेस्टिङ गर्नै पर्छ, स्वाब लिनै पर्छ। हेर्नुहोस्, किनभने भोलि यस्तै कुरा नहोस् भनेर स्वाब लिएपछि डाक्टर चिकित्सकहरूलाई पनि थाहा हुन्छ नि, हो त।
अधिकांश मृतकको त्यस्तै देखिरहेछ अहिलेसम्म।
अनि तर एउटा कुरा है, त्यो मात्र होइन, चिकित्सकलाई पनि हामीले अलिकति सान्त्वना दिनु परेन, चिकित्सकलाई पनि कन्फिडेन्स दिनु परेन। चिकित्सकले एउटा बिरामी हेरेर चाहिँ उसलाई थाहा छैन कि व्यक्ति कोरोना सङ्क्रमित हो कि होइन भनेर, उसबाट उसको सर्ने समान हो नि। ऊ बिचरा चिकित्सक पनि त एकदम न्यून पिपिएमा काम गरिरहेको छ, सायद साधारण मास्क लगाइरह होला, साधारण उसले पिपिएको इक्विपमेन्ट लगाइरह होला, तर उसले पनि जति लाउनु पर्यो नपाए हुनसक्छ नि त। उसलाई यति खालि आफूले हेर्नुपर्ने, शल्यक्रिया गर्नुपर्ने अथवा हेर्नुपर्ने बिरामीमा यो साधारण PCR टेस्टबाट उसमा सङ्क्रमण छैन है भनेपछि ऊ पनि अलिक ढुक्क भएर काम गर्न पायो नि त।
त्यो पनि एउटा गल्ती भइरहेछ।
ठुलो गल्ती भएर चाहिँ हामी अहिले म बसन्त चौधरीजीसँग पनि कुरा गरिरहेको थिएँ हालसालै, उहाँ चाहिँ यो प्राइभेट हस्पिटल नेटवर्कको अध्यक्ष पनि हुनुहुन्छ। म विभिन्न चिकित्सक साथीहरू भाइहरूसँग कुरा गरेको छु, डाक्टर साहबहरूसँग कुरा गरेको छु, जसलाई यही प्रब्लम छ कि हामीले कति भन्ने सरकारलाई हामीलाई परीक्षण गर र हाम्रो बिरामीहरूलाई परीक्षण गर, किनभने हामी पनि एक निर्बाध रूपले काम गर्न चाहन्छु, डरको माहौलमा होइन, साधारण एउटा टेस्टबाट थाहा हुन्छ। तर किन राज्यले यो गर्न खोजिरहेको छैन? यो राज्यले प्राइभेट निकायलाई गर्ने हो भने प्राइभेट क्षेत्रलाई दिने हो भने त आजको भोलि नै परीक्षणको नतिजा आउँथ्यो र डक्टरहरू पनि सुरक्षित हुनुहुन्थ्यो।
अब नि डाक्टर साहब, अब अन्तिम अन्तिमतिर छु म।
हजुर
जस्तो हिजोकै कुरा गर्दाखेरि विज्ञहरूसँगको छलफलको कुरा गर्दाखेरि लकडाउन खुकुलो पार्ने भनेर त्यहाँ उठेको मुख्य विषय त्यही हो। यो लकडाउन खुकुलो पार्ने भनेको के सबै पसलहरू खोल्ने, हिजो जस्तो थियो 11 गते चैत 11 गते भन्दा अगाडिको अवस्था जस्तो थियो त्यस्तैमा आउने लकडाउन खुकुलो भन्न खोज्नु भएको थियो कि कुनै मोडालिटी थियो कि कस्तो के सल्लाह भयो हिजो, के परामर्श दिनुभयो?
हेर्नुहोस्, लकडाउन खोल्नको लागि सबभन्दा महत्त्वपूर्ण औजार भनेकै ब्रह्मास्त्र भन्ने हो भने टेस्टिङ नै हो, परीक्षण नै हो। जति धेरैलाई परीक्षण गर्छु, जति थोरै सङ्क्रमण देख्छु त्यो ठाउँ ठिक हो, जति धेरै सङ्क्रमण देख्छु त्यो ठाउँ बेठिक हो, होइन त? नियम त्यही नै हो नि त। तर हाम्रो देशको परीक्षण गर्ने त भर्खर यत्रो छलफलै गर्यो, हाम्रो राज्य चाहिँ नि परीक्षण गर्नमा अझै कमजोर छ भने त हामी अब पुष्टि भयो। अब राज्यले परीक्षण अब भने जतिको स्तरमा आउनलाई कति कुर्ने हामीले? यो तरिकाले 2 महिना लाग्छ हेर्नुहोस्। अब 2 महिनासम्म हामी लकडाउनमा बस्ने हो त? अवश्य पनि होइन। त्यसले गर्दा हामीले के सुझाव दियो अथवा मैले के सुझाव दिएँ भन्दाखेरि जहाँ जहाँ परीक्षण भइसकेको छ, परीक्षण त भएको छ नभए त होइन नि त, ठाउँ हेरिकन जहाँ जहाँ परीक्षण धेरै भएको छ, जहाँ नतिजा हामीलाई थाहा छ, यदि त्यहाँ सङ्क्रमणको दायरा कम छ जनसङ्ख्या हेरिकन भने त्यो ठाउँमा अलिकति बिस्तारै केही केही के अरे सेवाहरू खोलिदिउँ। म त्यो के के म भन्छु, जहाँ भारतबाट आउने क्रम धेरै छ त्यो अलि उच्च जोखिममा सङ्क्रमण गयो त्यहाँ अहिले पनि अलिकति कडाइ गरौँ। जहाँ न आवत जावत छ न सङ्क्रमणै देखाएको छ त्यसलाई पूर्ण रूपमा खोलिदिउँ, तर यो नाकाहरू रोकौँ। यदि उदाहरणको लागि तपाईँको भनौँ न माथि कर्णालीको कतै जिल्लामा सङ्क्रमण पनि छैन कुनै वडामा, न सङ्क्रमण छ न कोही आवत जावत छ भने उसलाई किन लकडाउनमा राख्नु पऱ्यो? उसलाई भित्रभित्र खोलोस् न, तर उसलाई बाहिरबाट मान्छे रोकिदियो, अथवा बाहिरबाट कोही आउँछ भने तुरुन्तै उसलाई क्वारेन्टाइन राख्नु 4 हप्तालाई, अनि मात्र निक्लिनु बजारमा भने यसरी गर्न सकिन्छ। भने परीक्षा मात्र एउटा दायरा होइन, तर के के खोल्ने के के नखोल्ने हेर्नुहोस्। तरकारी फलफुल बजारहरू, के अरे खुद्रा व्यापारीहरू, के अरे कपडाको पसल हुनसक्छ, मर्मतको पसलहरू हुन्छ, साइकल मोटरसाइकलहरूको मर्मत गर्नेलाई चाहिँ नि दिनभरि खोल्न दिउँ भन्छु म। दूरी कायम गरौँ, मास्क लाउने जरुरी, मेन्टेन गरौँ दूरी। यो बिहान 4 घन्टा 2 घन्टा गर्नु हुँदैन, त्यो झन् भिड बढ्छ। कुनै पनि पसलमा समय तोक्नु हुँदैन, खोल्ने हो बिहान 7 बजे बेलुका 7
यो कोरोना भाइरस फेरि समय तोकेर आउने पनि त होइन नि, होइन?
होइन। त्यही त, तपाईँ त्यो 4 घन्टा खोल्दाखेरि झन् बढी, किन झन् सङ्क्रमण बढ्न सक्छ, किन बढी भिड हुन्छ, भिडभाड कम हुनुपर्छ यसको लागि, होइन र?
त्यही भन्नाले खोल्यो, भिडभाड बढ्न सक्छ।
त्यसले गर्दा चाहिँ नि हामीले त्यसरी हेर्नुपर्छ। र त्यसै गरी अब जस्तो रेस्टुरेन्ट खोल्न सकिन्छ हेर्नुहोस्, ठाउँ हेरिकन जहाँ सङ्क्रमण कम छ तपाईँले रेस्टुरेन्टमा मास्क लाएर दूरी मेन्टेन गरेर खोल्न सकिन्छ।
तर त्यो रेस्टुरेन्टमा सङ्क्रमण भएको ठाउँबाट मान्छे आउनु पनि त सक्छ नि डाक्टर साहब।
हेर्नुहोस्, सङ्क्रमण आएको भन्दैमा तपाईँलाई कस्तो थाहा हुन्छ? अहिले लक्षण विहीन मान्छेहरू पनि त छन् नि, सङ्क्रमण भए मान्छेहरू सङ्क्रमण नभए मान्छे थाहै हुन्छ तपाईँले टेस्टिङ नगरिकन। म के भन्दैछु भने सबैले टेस्टिङ गर्नु भने त गजब हुन्थ्यो, या टेस्टिङ गर्न नसक्ने अवस्थाले दिइरहेको छु म तपाईँलाई। त्यो टेस्टिङलाई मात्रै कुर्ने भने त तपाईँले के पनि खोल्नै सक्नुहुन्न। तपाईँ प्लेन छोडेर प्लेन खोल्ने कि नखोल्ने? डोमेस्टिक एयरफेयर खोल्नुपर्छ। तपाईँले मान्छे आवजात गरिदिनु परेन। कोही मान्छेलाई अब गाउँबाट काठमाडौँ आउनु पर्ने भयो भने के गर्ने?
अब सार्वजनिक बस खोल्ने कि नखोल्ने त लामो दूरीका छोटो दूरीका,
हजुर हो, त्यो मान्छेले विचार गरेर जस्तो म के भन्छु भने ठुल्ठुलो बसमा यदि हामी सामाजिक दूरी व्यक्तिगत दूरी मेन्टेन गर्न सकिन्छ भने खोल्न दिनुपर्छ। 100 जना अटाउने बसमा 3 जना 30 जना मात्र राख्नु पऱ्यो। व्यक्तिगत दूरी मेन्टेन गरेर झ्याल खोलेर लगाउनु सक्नुपर्छ, मास्क लाउनु पऱ्यो, दूरी मेन्टेन गर्नु पऱ्यो, यी सबै कुरा गर्नुपर्छ। हेर्नुहोस्, सिनेमा जहाँ बन्दियाबन्दी हुन्छ नि त्यहाँ चाहिँ रोक्नु पऱ्यो, अथवा अत्यधिक चाप हुने ठाउँहरू जस्तो हाट बजार भयो अथवा स्टेडियमहरू भयो त्यहाँ चाहिँ रोक्नुपर्छ।
तर सिनेमा हल जस्ता कुराहरू,
यो स्टेजहरू हो कि पहिलो स्टेजमा के गर्ने, सेकेन्ड स्टेजमा के गर्ने।
स्कुल विद्यालयहरू पनि बन्द गर्नु
विद्यालय अहिले बन्द गर्नुपर्छ, तपाईँ 2 महिनापछि खोल्नै पर्छ। तपाईँले मास्क लगाएर विद्यालय खोल्नै पर्छ, तपाईँले
भनेपछि अब बिस्तारै खोल्ने चाहिँ सुरुवात गर्न सुरु गर्नुपर्छ।
गर्नै पर्छ। हेर्नुहोस्, एउटा कुरा भन्नु, एउटा यो चाहिँ नि कुनै यसमा अलमल नहोस्। लकडाउन खुकुलो पार्ने, म खोल्ने मान्छेहरूले खुकुलो पार्ने मान्छे, खुकुलो पारेपछि के सङ्क्रमण बढ्छ, बढ्छ, त्यो रेडी हुँ।
ए फेरि बढ्छ।
अब मैले पटक पटक भनिरहेको छु कि भाइरससँग लुक्ने होइन, त्यो त लड्ने पनि होइन। न हामीसँग योसँग लुकेर बच्छौँ, न यसमा हामी लडेर यसलाई जित्छौँ। बुझ्नु भएको छ? यो सँगै साथ साथ जाने हो।
यो कुरा कस्तो मिल्न आयो डाक्टर साहबको भने हाम्रो पर्यटन मन्त्री योगेश भट्टराईले अब कोरोनासँग लिभिङ टुगेदर बस्नुपर्छ भनेर भन्नुभएको थियो, के त्यही भन्न खोज्नुभयो डाक्टर साहबले पनि?
उहाँले कहाँबाट भन्नुभयो थाहा छ? विश्व स्वास्थ्य सङ्गठनको टप डिरेक्टरले के भन्नुभयो? डाक्टर टेड्रोसले, सेक्रेटरी जेनरलले के भन्नुभयो? अब यो भाइरस हामीहरू माझ वर्षौँ वर्षौँ, उहाँले समय पनि तोक्न चाहनु भएन। डब्लुएचओको हेड जसले सबै जाने हुन्छ यसको बारेमा, उहाँले यो भाइरस अब हामीसँग वर्षौँ वर्षौँ बस्छ, अब हामी यो माझ बस्न जान्नुपर्छ भनेर उहाँले भन्नुभयो। उहाँले भनेको कुरा उद्धृत गर्दै योगेशजीले पनि भन्नुभयो होला, म पनि भन्दैछु, अन्यले पनि भन्छ, अब योसँग लड्ने पनि होइन, योसँग लुक्ने पनि होइन, यसलाई यो एउटा हाम्रो साथी नभनिहाल्यो, यो एउटा सहपाठी बस्नुपर्छ।
साथी भएर बस्नु पर्यो, सहपाठी भएर बस्नु।
यसले आफ्नो सङ्क्रमण हामीलाई गर्छ, यो हामी बाँच्छ बस्छ, किनभने उसको अस्तित्व हामीसँग रहेको छ। ऊ हामी भएन ऊ बच्दैन, तर ऊ हामी मऱ्यो भने ऊ बच्न सक्दैन।
अब भनेपछि हामीले अडप्ट गर्न सिक्नु पर्यो, अब त्यसलाई स्वीकार्न सक्नु पर्यो।
गरी पनि रहेको छौँ। कसरी गरिरहेको छौँ? तपाईँ अमेरिका, युरोप, चाइना हेर्नुहोस् त, हामीले गरेर कन्ट्रोल भएन हो, मानवले कन्ट्रोल गराएन हो, उसले आफैले कन्ट्रोल गरिरहेको छ।
ए उसको म्याद सकिन थाल्यो अब।
यो म्याद सकिन्छ 4 देखि 6 महिनामा आफै सकिन्छ म्याद। हो, छाल आउला, तर छाल सानो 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 हुँदै
त्यसपछि यो पूर्ण रूपमा निर्मूल चाहिँ कहिले पनि हुँदैन।
धेरै समयसम्म हुँदैन। यो हामी seasonal flu, influenza A seasonal flu भन्छौँ नि हामीहरू, प्रत्येक वर्ष आउँछ, कहिले वर्ष दुईचोटि आउँछ।
अब नि अन्तिममा डाक्टर साहब, तपाईँ एउटा विज्ञको हिसाबले हाम्रा आम दर्शक जो अहिले यो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरू चिन्तित हुनुहुन्छ, उहाँहरू कतिपय डराएर घरबाट ननिस्किएका पनि हुनुहुन्छ।
हजुर हजुर,
यो कार्यक्रम हेरिरहनु भएकोलाई उहाँलाई चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ डाक्टर साहबले?
म उहाँलाई पहिलो कुरा के भन्न चाहन्छु भन्दाखेरि, जुन किसिमले आतङ्कित भएर तपाईँहरूले हेर्नु भएको छ, जुन किसिमले तपाईँ आतङ्कित हुनुभएको छ यो रोगसँग नहुनुहोस्, किनभने अधिकांश व्यक्तिहरू आफै ठिक हुनुहुन्छ र संसारका सबै देशहरूमा जहाँ बिस्तारै आफै निर्मूल हुँदै गएको छ, न कुनै खोपले गरे न कुनै औषधिले गरे, अधिकांश व्यक्ति आफै ठिक भएर भाइरसले आफ्नो समय अवधि पुरा गरेर भयो। त्यसले गर्दाखेरि हामीहरू अब जोखिम समूहलाई बचाउँ, त्यो भनेको 70 वर्ष काटेका र अन्य रोग भएका उहाँहरूलाई हामीहरू बचाउँ र उहाँहरूलाई अहिले पनि हामी सकेसम्म एक किसिमले लकडाउनमै राखौँ, सकेसम्म भिडभाडमा नराखौँ, उहाँलाई सकेसम्म यस्तो यो जमघटमा नलगाउँ, आफू सङ्क्रमण हुने सम्भावना हुने उहाँ नजिक नजाउँ। तर हामी सबै चाहिँ एउटा मास्क अनिवार्य लाएर व्यक्तिगत दूरी कायम गरेर आफ्नो अब जीवन निर्वाह गर्ने काममा लागौँ। सङ्क्रमण अझै बढ्नेछ, केही मृत्यु अझ बढ्ने नै छ, तर त्यो भनेको एउटा स्वाभाविक प्रक्रिया हो। यसले यो पेन्डेमिक भनेको महामारी भनेको यही हो। यसलाई हामीले आफ्नो तर्फबाट मास्क र दूरी राख्यो भने पनि यसलाई कन्ट्रोल गर्न हामीले धेरै मात्रामा सहयोग गर्न सक्छौँ। त्यसरी हेरौँ, त्यसले गर्दा आत्तिएर होइन, विवेकशील भएर आफ्नो तर्फबाट हात धोएर, मास्क लगाएर, साबुन पानीले हात धोएर, सेनिटाइज गरेर यसरी अगाडि बढौँ। त्यसो भन्छ नि बिस्तारै जित्ने होइन, योसँग हामीहरू बस्न सक्ने हुन्छ।
हामीले एक दिन भाइरस जित्छौँ। हस् डाक्टर साहब, यो प्रतिकूल समयमा पनि समय दिनुभयो, आफ्नो मूल्यवान भनाइ आम दर्शकको लागि, जनताको लागि राख्नुभयो, यसलाई हार्दिक धन्यवाद।
धन्यवाद यहाँलाई। नमस्ते।